फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम आउने क्रम अन्तिम चरणमा। अब मात्र 3 क्षेत्रको मत परिणाम आउन बाँकी। समानुपातिक तर्फको मतगणना जारी। समानुपातिक परिणाममा पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि। र मध्यपूर्व युद्धका कारण कच्चा तेलको मूल्यमा तीव्र वृद्धि। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको 161 ठाउँमा मत परिणाम सार्वजनिक भएको छ भने अब 3 ठाउँको मात्र मत परिणाम आउन बाँकी रहेको छ। जस अन्तर्गत गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुदन गुरुङले 26,522 मतका साथ अग्रता लिनुभएको छ भने उहाँलाई नेपाली कांग्रेसका प्रेम कुमार खत्रीले 14,379 मतका साथ पछ्याइरहनु भएको छ। इलाम क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका उम्मेद्वार निष्कल राईले 13,282 मतका साथ अग्रता लिनुभएको छ भने उहाँलाई श्रम संस्कृति पार्टीका विनोद नेम्बाङ लिम्बुले 12,710 मतका साथ पछ्याइरहनु भएको छ। त्यसैगरी संखुवासभा क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेद्वार अर्जुन कुमार कार्कीले 12,589 का साथ अग्रता लिनुभएको छ भने उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका मिङमा शेर्पाले 11,384 मतका साथ पछ्याइरहनु भएको छ। निर्वाचन आयोगबाट प्राप्त तथ्याङ्क अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी 124 निर्वाचन क्षेत्रमा विजयी भइसकेको छ। नेपाली कांग्रेसले 17 निर्वाचन क्षेत्रमा जित हासिल गरेको छ। नेकपा एमाले 8 स्थानमा विजयी भएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टी 7, श्रम संस्कृति पार्टी 3, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वार 1-1 स्थानमा विजयी भएका छन्। यसैगरी बिहिबार भएको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समानुपातिक मतगणना जारी छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ हालसम्म कुल 90,64,810 मतगणना भएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी अर्थात् 43,84,586 मत प्राप्त गरेको छ। त्यसैगरी नेपाली कांग्रेसले 14,66,762, नेपाल कम्युनिस्ट पार्टी एमाले 12,28,728, नेपाली कम्युनिस्ट पार्टीले 6,51,519, राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,94,069 मत प्राप्त गरेको छ। यसैगरी श्रम संस्कृति पार्टीले 3,13,446 मत प्राप्त गरेको छ। मतगणना जारी छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि सिर्जित विशेष राजनीतिक परिस्थिति बीच सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम आउने क्रम अन्तिम चरणमा रहेको छ। अधिकांश निर्वाचन क्षेत्रको नतिजा आइसकेको छ भने समानुपातिक तर्फको मतगणना प्रक्रिया अझै जारी छ। तर यसपटकको निर्वाचनले नेपाली राजनीतिमा नयाँ पुस्ताको बलियो प्रवेश गराएको छ। यसपटक प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 35 वर्ष मुनिका युवाले उल्लेखनीय सफलता हात पारेका छन्। पुराना पुस्ताको बाक्लो उपस्थिति रहेको संसदमा अब भने नयाँ पुस्ताको उपस्थिति बाक्लो देखिने भएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका धेरै युवा पुस्ताले विभिन्न निर्वाचन क्षेत्रमा प्रभावशाली मतसहित विजय हासिल गरेका छन्। उहाँहरूको जितले नयाँ सोचलाई अवसर दिन चाहेको सन्देश पनि दिएको छ। अब संसदमा प्रवेश गरेका यी युवा सांसदहरूले जनताले राखेको आकांक्षा कतिको पूरा गर्न सक्छन् भन्ने हेर्न बाँकी नै छ। यस निर्वाचनको परिणामले नेपाली राजनीतिमा पुस्तान्तरणको बहसलाई नयाँ ऊर्जा भने पक्कै दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 35 वर्ष मुनिका 20 जना उम्मेद्वार निर्वाचित भएका छन्। यसैगरी नेपाली कांग्रेसबाट 1, श्रम संस्कृति पार्टीबाट 1, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 1 जना गरी यसपटक 23 जना 35 वर्ष मुनिका उम्मेद्वारले प्रत्यक्ष चुनाव जितेका छन्। झापा 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित बालेन्द्र शाहले आफ्नो निर्वाचन खर्च विवरण सार्वजनिक गर्नुभएको छ। निर्वाचन प्रतिनिधि मार्फत जिल्ला निर्वाचन कार्यालयमा पेश गरिएको विवरण अनुसार शाहले निर्वाचन अभियानका क्रममा कुल 14,14,729 रुपैयाँ खर्च भएको उल्लेख छ। पेश गरिएको विवरणमा विभिन्न शीर्षकमा खर्च गरिएको रकम समेटिएको छ। उहाँले निर्वाचन प्रचार प्रसारका क्रममा सवारी साधन भाडा, हवाई भाडा, खाना खर्च, घर दैलो अभियान सञ्चालन तथा नमुना मतपत्र छपाई लगायतका खर्चको विवरण शाहका प्रतिनिधि नवीन भण्डारीले हस्ताक्षर गरी आज जिल्ला निर्वाचन कार्यालयमा पेश गर्नुभएको हो।
बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत लमजुङमा 12 उम्मेद्वार मध्ये 9 जना उम्मेद्वारको जमानत जफत भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 71(1) बमोजिम कुल सदर मतको 10% मत प्राप्त गर्न नसकेपछि उनीहरूको धरौटी जफत भएको हो। कुल सदर मत 43,010 मत रहेको र यसको 10% अर्थात 7,000 बढी मत ल्याउन नसक्दा उनीहरूको जमानत जफत भएको जिल्ला निर्वाचन कार्यालयको प्रमुख यादवराज आचार्यले बताउनुभयो। निर्वाचन ऐनको दफा 70(1) अनुसार प्रत्यक्ष निर्वाचन ऐनको दफा 70(1) अनुसार प्रत्यक्ष उम्मेद्वारले 10,000 धरौटी राख्नुपर्छ। उक्त दफाको उपदफा 2 मा महिला र दलित वा अल्पसंख्यक समुदायका उम्मेद्वारले दफा 1 बमोजिमको धरौटीमा 50% छुट पाउने व्यवस्था छ। प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 को दफा 64 अनुसार पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिमको निर्वाचनमा खसेको जम्मा सदर मतको 10% भन्दा कम सदर मत पाउने उम्मेद्वारको धरौटी जफत हुने प्रावधान छ। एक किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले एकजनालाई वीरगंजबाट पक्राउ गरेको छ। वीरगंज महानगरपालिका वडा नम्बर 15 भेडियाही बस्ने 50 वर्षीय भुटन शाह भन्ने रामजनम शाहलाई गए राति प्रहरीले नियन्त्रणमा लिएको हो। शाहले 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको उजुरी परेपछि प्रहरी टोली उनलाई खोज्न खटिएको थियो। पक्राउ परेका शाहलाई हिरासतमा राखेर घटनाबारे थप अनुसन्धान भइरहेको र किशोरीको स्वास्थ्य परीक्षण र अन्य कानूनी प्रक्रिया अगाडि बढाइएको प्रहरी उपरीक्षक सुदीप पाठकले जानकारी दिनुभयो। प्रदेश सरकार मातहत भोजपुरमा 13वटा पक्की पुल निर्माण भई सञ्चालनमा आएपछि स्थानीयको जनजीवनमा सहजता थपिएको छ। करिब 6 वर्षको अवधिमा विभिन्न खोलामा पक्की पुल बनेसँगै जिल्लावासीले वर्षौंदेखि भोग्दै आएको आवत जावतको समस्या अन्त्य भएको हो। भोजपुरबाट संवाददाता गणेश विष्टको यो रिपोर्ट।
पुल अभावका कारण स्थानीयले शिक्षा, स्वास्थ्य तथा बजार पहुँचमा शास्ति खेप्दै आएका थिए। बढी समस्या रहेका खोलामा प्राथमिकताका साथ पुल निर्माण गरिएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। पुल निर्माणसँगै आवजावतमा सहजता भएको छ। स्थानीय मोहन बस्नेत र सन्तोष राई।
वारिपारीका साथीभाइ भेटघाट हुन कुनै साह्रो गाह्रो परेमा आवत जावतमा धेरै गाह्रो थियो। काठे पुलमा जोखिम थियो, लडेर मरिन्छ कि भन्ने।
पुल भएपछि धेरै सहज भएको हो।
पिखुवा खोला पक्की पुल 7 करोड 50 लाख, आरी खोला पक्की पुल 3 करोड, बेरे खोला पक्की पुल 3 करोड 50 लाख, खाल्दे पिखुवा खोला पक्की पुल 2 करोड 50 लाख, राउते खोला पक्की पुल 3 करोड 50 लाख, कावा खोला पक्की पुल 7 करोड 50 लाख र श्याम खोला पक्की पुल 3 करोड 42 लाख लागतमा निर्माण सम्पन्न भएको कार्यालयले जनाएको छ। त्यस्तै बङ्क खोला पक्की पुल 2 करोड 25 लाख, गौंखा खोला पक्की पुल 4 करोड 50 लाख, सिक्तेल खोला पक्की पुल 4 करोड, एखुवा खोला पक्की पुल 6 करोड 60 लाख, चिर्कुवा खोला पक्की पुल 5 करोड 63 लाख लागतमा सम्पन्न भएर सञ्चालनमा आएका छन्। त्यस्तै 6 करोड 35 लाख लागतमा निर्माणाधीन तमुटार पक्की पुल भने अन्तिम चरणमा पुगेको कार्यालयले जनाएको छ। पूर्वाधार विकास कार्यालयका प्रमुख राजन राज रेड्डी।
पूर्वाधार कार्यालय भोजपुर 2075 सालमा स्थापना भयो र यो टोटल भोजपुरमा 13वटा पुल चाहिँ ठेक्का प्रक्रियामा थियो। यो स्थापना कालदेखि यो 6 वर्षमा चाहिँ लगभग लगभग हामी 13वटा पुल भोजपुर जिल्लामा सम्पन्न गरेका छौँ।
पुल निर्माण भएपछि गाउँ गाउँ बीचको दूरी घटेको छ भने जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता अन्त्य भएको छ। प्रदेश सरकारको लगानीसँगै भोजपुरमा पूर्वाधार विकासले समेत गति लिएको स्थानीयको भनाइ छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
भोजपुर संवाददाताको यो रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। लेबनानमा जारी संघर्षमा हिजबुल्लाहले पूर्वी लेबनानमा हेलिकप्टर मार्फत प्रवेश गरेको इजरायली सेनाबीच मुठभेड भएको छ। यो इजरायल हिजबुल्लाह द्वन्द्वको पछिल्लो समय भएको दोस्रो ठूलो भौतिक मुठभेड हो। गत हप्ता इरान समर्थित हिजबुल्लाहले इरानी सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको अमेरिकी इजरायली हवाई आक्रमणमा हत्याको बदला स्वरूप इजरायलमाथि हमला गरेर लेबनानलाई मध्यपूर्व युद्धमा तानेको थियो। इरानसँगको युद्ध चर्किँदै गएपछि विश्व बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा बढेको छ। आज अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल $115 भन्दा माथि पुगेको छ, जुन अघिल्लो हप्ताको अन्त्यतिरको मूल्यभन्दा करिब 24% बढी हो। अमेरिकामा उत्पादन हुने वेस्ट टेक्सास इन्टरमिडिएट WTI कच्चा तेलको मूल्य पनि प्रति ब्यारेल करिब $116 पुगेको छ, जुन अघिल्लो मूल्यभन्दा झण्डै 28%ले बढेको हो। मध्य पूर्व क्षेत्रमा जारी युद्धका कारण तेल उत्पादन र ढुवानीमा ठूलो जोखिम उत्पन्न भएपछि विश्व बजारमा तेलको मूल्य ह्वात्तै बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विशेष गरी पर्सियन गल्फ क्षेत्रबाट विश्वभर तेल पठाउने प्रमुख समुद्री मार्ग स्ट्रेट अफ होर्मुज अहिले असुरक्षित बनेको छ। इजरायल र इरानबीच जारी युद्ध झन व्यापक बन्दै जाँदा आज पनि मध्यपूर्वका विभिन्न देशहरूमा आक्रमण, प्रति आक्रमण, कूटनीतिक पहल र आर्थिक प्रभाव एकसाथ देखिएका छन्। नयाँ सर्वोच्च नेताको चयनपछि इरानले इजरायलतर्फ क्षेप्यास्त्र प्रहार गरेको छ भने इजरायलले पनि इरान तथा लेबनानमा नयाँ सैन्य कारवाही अगाडि बढाएको जनाएको छ। युद्धको प्रभाव खाडी क्षेत्रदेखि एसियाली बजारसम्म फैलिँदै गएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध कहिले अन्त्य गर्ने भन्ने विषयमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको आपसी समझदारीबाट तय हुने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच हालैको आक्रमणमा मृत्यु भएका इरानका पूर्व सर्वोच्च नेता अली खामेनीका छोरा 56 वर्षीय मोजताबा खामेनीलाई इरानको विशेषज्ञ सभाले नयाँ सर्वोच्च नेताका रूपमा चयन गरेको छ।
ठाउँको मत परिणाम सार्वजनिक भएको छ। निर्वाचन आयोगबाट प्राप्त तथ्याङ्क अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 125 स्थानमा जित हासिल गरेको छ। नेपाली कांग्रेसले 18 स्थानमा जित हासिल गरेको छ। नेकपा एमाले 8 स्थानमा जित हासिल गरेको छ भने एक स्थानमा अग्रता कायम छ। नेपाली कम्युनिस्ट पार्टीले 7, श्रम संस्कृति पार्टीले 3, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वारले एक एक स्थानमा विजयी हासिल गरेका छन्। पछिल्लो मतगणना अनुसार गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुदन गुरुङ विजयी हुनुभएको छ। गुरुङले 29,900 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका प्रेमकुमार खत्रीले 15,246 मत प्राप्त गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका हरिराज अधिकारीले 11,124 र नेकपा एमालेका रामचन्द्र लामिछानेले 3,732 मत प्राप्त गर्नुभएको मुख्य निर्वाचन अधिकृत विष्णुप्रसाद गौतमले जानकारी दिनुभयो। गुरुङ 14,654 मतान्तरले विजयी हुनुभएको हो। त्यसैगरी इलाम क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका उम्मेद्वार निष्कल राई विजयी हुनुभएको छ। राईले 14,543 मत प्राप्त गर्नुभएको छ। निकटतम प्रतिस्पर्धी श्रम संस्कृति पार्टीका उम्मेद्वार विनोद नेम्वाङ लिम्बुले 13,632 मत प्राप्त गर्नुभयो। एमालेका उम्मेद्वार काजीमान कागतेले 11,966 मत प्राप्त गर्नुभयो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विमल गदालले 9,160 मत प्राप्त गर्नुभयो। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा नवनिर्वाचित सदस्यले शपथ लिनुभएको छ। यही माघ 11 गते भएको राष्ट्रिय सभा सदस्य निर्वाचनबाट निर्वाचित हुनुभएका 18 मध्ये 17 जना सदस्यलाई आज आयोजित कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले शपथ गराउनुभयो। कुल 59 सदस्य रहेको राष्ट्रिय सभाका सदस्यको पदावधि 6 वर्षको हुने र एक तिहाई सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने संवैधानिक व्यवस्था छ। कार्यक्रममा राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरू खमबहादुर खाती, गीता देवकोटा, चन्द्रबहादुर केसी, जगत तिमिल्सिना, धर्मेन्द्र पासवान, प्रेम प्रसाद दंगाल, महन्त ठाकुर, रञ्जित कर्ण, रामकुमारी झाँक्री, रेखा कुमारी झा, रोशनी मेचे, ललितजङ शाही, लीलकुमारी भण्डारी, वासुदेव घिमिरे, सम्झना देवकोटा, सुनिल बहादुर थापा र सोमनाथ पोर्तेलले शपथ लिनुभएको छ। फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि काठमाडौँ उपत्यकामा परिचालन गरिएका निर्वाचन प्रहरीको बिहिबार विदाई गरिने भएको छ। निर्वाचनको सुरक्षाका लागि काठमाडौँमा 3854, भक्तपुरमा 1093 तथा ललितपुरमा 1596 निर्वाचन प्रहरी परिचालन गरिएको नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो। मतदानका दिनदेखि मतगणनाको चरणसम्म सुरक्षा व्यवस्थाको राम्रो प्रबन्ध मिलाइएकाले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सहयोग पुगेको उहाँले बताउनुभयो। निर्वाचनमा खटिएका प्रहरीले जिम्मेवारीका साथ आफ्नो कार्य सम्पादन गरेको महानिरीक्षक कार्कीले बताउनुभयो। मध्यपूर्वमा बढ्दो द्वन्द्व र तनावका कारण विश्व ऊर्जा बजारमा देखिएको अस्थिरता नियन्त्रण गर्ने उपायबारे प्रमुख औद्योगिक देशहरूका अर्थमन्त्रीहरूले छलफल गर्ने भएका छन्। फ्रान्स सरकारका अनुसार सोमबार हुने बैठकमा तेल बजारलाई स्थिर बनाउन रणनीतिक तेल भण्डार प्रयोग गर्ने सम्भावनाबारे गम्भीर रूपमा विचार गरिनेछ। फ्रान्सको अर्थ मन्त्रालयले बैठकमा खाडी क्षेत्रको पछिल्लो अवस्था सहित त्यसको विश्व अर्थतन्त्रमा पर्न सक्ने प्रभावबारे समीक्षा गरिने जनाएको छ। पछिल्ला दिनहरूमा अमेरिका, इजरायल र इरान बीचको युद्ध तीव्र हुँदै जाँदा मध्यपूर्वबाट हुने तेल आपूर्तिमा अवरोध आउन सक्ने आशंका बढेको छ।
पत्राचार गरिएको शाखा अधिकृत अरुण अधिकारीले जानकारी दिनुभयो। आयोगले यही फागुन 18 गते धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी कर्जा सूचना केन्द्रको कालो सूचीमा नाम रहेको कारण खारेज गर्ने निर्णय गरेको थियो। यसैगरी प्रतिनिधि सभा सदस्यको सम्पन्न समानुपातिक निर्वाचनतर्फ हालसम्म 52,11,317 मतगणना भइसकेको छ, जसमा रासोपाले 25,62,951 मत प्राप्त गरेको छ भने नेपाली कांग्रेसले 8,64,194 मत प्राप्त गरेको छ। यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमाले 7,44,046 मत प्राप्त गरेको छ भने नेपाली कम्युनिस्ट पार्टीले 3,53,278 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,85,242 मत प्राप्त गरेको छ भने श्रम संस्कृति पार्टीले 1,34,021 मत प्राप्त गरेको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन अन्तर्गत मकवानपुर क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रकाश गौतम विजयी हुनुभएको छ। कुल 95,310 मतदाता मध्ये 36,033 मतका साथ गौतम विजयी हुनुभएको हो। नेपाली कांग्रेसका महालक्ष्मी उपाध्याय डिनाले 14,038 मत प्राप्त गर्नुभएको छ। मुख्य निर्वाचन अधिकृत गीता श्रेष्ठका अनुसार जिल्लामा रहेका कुल 3,15,434 मतदाता मध्ये 59% अर्थात् 1,86,551 मत खसेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत रौतहट निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रविन्द्र पटेल विजयी हुनुभएको छ। पटेलले 27,318 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृत अवधेश प्रसाद कुशवाहाले जानकारी दिनुभयो। त्यस क्षेत्रमा जनता समाजवादी पार्टीका गोविन्द चौधरीले 11,954 मत प्राप्त गर्नुभएको छ। साथै नेकपा एमालेका कुन्दन कुशवाहाले 6,605, नेपाली कांग्रेसका रामकृपाल यादवले 6,420 मत प्राप्त गर्नुभएको छ। सोलुखुम्बुमा नेपाली कांग्रेसका उम्मेद्वार प्रकाश सिंह कार्की निर्वाचित हुनुभएको छ। मतगणनाको अन्तिम परिणाम अनुसार कार्कीले 13,166 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार असीम राईले 9,414 मत प्राप्त गर्नुभएको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 1 मा रासोपाका उम्मेदवारी निर्वाचन आयोगले रद्द गरे पनि मतको लगत राख्नका लागि निर्देशन दिएको छ। रासोपाका उम्मेद्वार किशोरी शाह कमलले 20,916 मत ल्याउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार मातृका प्रसाद यादवले 7,566 मत, नेपाली कांग्रेसका राम पल्टन शाहले 7,428 र नेकपा एमालेका रामचन्द्र मण्डलले 6,605 मत प्राप्त गर्नुभएको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रामविनोद यादव निर्वाचित हुनुभएको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार यादवले कुल 41,637 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका दिनेश परसैलालले 10,198 मत प्राप्त गर्दा नेकपा एमालेका उमाशंकर अर्गरियाले 10,153 मत प्राप्त गर्नुभएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका रामचन्द्र झाले 8,403, जनता समाजवादी पार्टी जसपाका पशुपति यादवले 3,830 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रामजी यादव विजयी हुनुभएको छ। मुख्य निर्वाचन अधिकृत किशोर घिमिरेले दिनुभएको जानकारी अनुसार यादवले 28,404 मत प्राप्त गरी विजयी हुनुभएको हो। त्यस क्षेत्रमा जनता समाजवादी पार्टी जसपा नेपालका उमेश यादवले 14,263 मत प्राप्त गर्नुभएको छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बाट श्रम संस्कृति पार्टीका हर्कराज राई निर्वाचित हुनुभएको छ। निर्वाचन अधिकृत दिव्यराज घिमिरेका अनुसार उहाँले 35,741 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका गोमा तामाङले 27,249 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेकपा एमालेका टीकाराम लिम्बूले 6,463 मत प्राप्त गर्नुभएको छ। सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पुष्पा कुमारी चौधरी विजयी हुनुभएको छ। निर्वाचन अधिकृत जानकी रमण यादवका अनुसार चौधरीले 38,151 मत प्राप्त गर्नुभएको छ।
त्यस क्षेत्रमा स्वाभिमान पार्टीका सुमित कुमारले 7,847 र नेकपा एमालेका सुमनराज प्याकुरेलले 7,652 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मुगुमा नेपाली कांग्रेसका खड्गबहादुर शाही निर्वाचित हुनुभएको छ। मुख्य निर्वाचन अधिकृत मीनबहादुर कुँवरका अनुसार शाहीले 7,914 मत प्राप्त गर्नुभएको छ। शाहीका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका पूर्णबहादुर रोकायाले 6,718 मत प्राप्त गर्नुभएको छ भने नेपाली कम्युनिस्ट पार्टीका चन्द्रबहादुर शाहीले 5,558 मत प्राप्त गर्नुभएको छ। स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका झबिलाल डुम्रे निर्वाचित हुनुभएको छ। केही बेर अघि सम्पन्न मतगणनामा रासोपाका डुम्रेले 25,354 मत प्राप्त गरी विजयी हुनुभएको निर्वाचन अधिकृत ऋषि पौडेलले जानकारी दिनुभयो। सो क्षेत्रमा नेपाली कांग्रेसका भागवत प्रकाश मल्लले 20,830 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका खिमबहादुर थापाले 14,108 मत प्राप्त गर्नुभएको छ। कुल 1,17,930 मतदाता रहेकामा 64,928 मत खसेको थियो। अर्थमन्त्री रामेश्वर खनालले भयरहित र शान्तिपूर्ण वातावरणमा निर्वाचन सफल पारेकामा निर्वाचन आयोगलाई बधाई दिनुभएको छ। निर्वाचन आयोगमा आज कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँग कुराकानी गर्नुहुँदै अर्थमन्त्री खनालले तोकिएकै मितिमा निर्वाचन सम्पन्न हुनुमा आयोगको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। अघिल्ला निर्वाचनको तुलनामा यस पटकको निर्वाचन अझ व्यवस्थित, मर्यादित, शान्तिपूर्ण रूपमा सम्पन्न भएको समेत अर्थमन्त्री खनालले बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले अहिलेको चुनावी सरकारले निष्पक्ष रूपमा समय सीमाभित्रै निर्वाचन सफल पार्ने दायित्व पूरा गरेको बताउनु भएको छ। निर्वाचन आयोगमा आज भएको छलफलमा गृहमन्त्री अर्यालले निर्वाचनहरूको तुलनामा यस पटकको निर्वाचन अझ स्वच्छ र भयरहित वातावरणमा सम्पन्न भएको बताउनुभयो। यसअघिका निर्वाचनमा कतिपय ठाउँमा पुनः मतदान गर्नुपर्ने, मतदान प्रक्रिया स्थगित हुने, कतिपय ठाउँमा अरूको नाममा पनि मतदान गर्ने, बुथ क्याप्चर गर्ने खालका गतिविधि हुने गरेको भए पनि यस पटकको निर्वाचनमा त्यस खालका कुनै पनि गतिविधि नभएको उहाँले जानकारी गराउनुभयो। प्रधानमन्त्री सुशीला कार्की समक्ष भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले आज 1000 पृष्ठको प्रतिवेदन पेश गरेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगमा नेपाल प्रहरीका पूर्व एआईजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य हुनुहुन्थ्यो। प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश गरेपछि आयोगका सदस्य शर्माले करिब 200 जनालाई सोधपुछ गरिएको र विज्ञहरूसँग पनि राय लिएर तयार गरिएको प्रतिवेदनमा दोषीमाथि कारबाहीको सिफारिस गरिएको जानकारी दिनुभयो। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आफूहरूले इमान्दारी साथ काम गरेको र बिना कुनै पूर्वाग्रह जे देखियो त्यही कुरा प्रतिवेदनमा राखेको जानकारी दिनुभयो। प्रतिवेदन बुझेपछि प्रधानमन्त्री कार्कीले आयोगबाट प्राप्त प्रतिवेदन कार्यान्वयन प्रक्रियामा लगिने बताउनुभयो। प्रधानमन्त्रीले प्रतिवेदन अध्ययन गरी कार्यान्वयनको प्रक्रिया अगाडि बढाइने र त्यसलाई आवश्यकता अनुसार सार्वजनिक गर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले राज्यका नीति निर्माण तहमा महिलालाई ल्याउन आवश्यक भएको बताउनु भएको छ। 116औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आज प्रधानमन्त्री कार्यालयमा आयोजित कार्यक्रममा उहाँले समाजमा पछि परेका, विकासको मूलधारबाट वञ्चित महिला बढी प्रताडित हुनु परेको बताउनुभयो। गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनको मूल आवाज पनि समानता र सुशासनका निम्ति थियो भन्दै प्रधानमन्त्री कार्कीले अन्याय, विभेद र असमानता अन्त्य गर्न समाजका हरेक वर्गबाट सक्रिय सहयोग हुनुपर्नेमा जोड दिनुभयो। समानुपातिक तर्फको मतगणना सम्पन्न भएपछि थ्रेसहोल्ड पार गरेका दलहरूले प्राप्त गरेको मतका आधारमा निर्वाचन आयोगले सम्बन्धित दलको तर्फबाट निर्वाचित हुने सांसदको संख्या निर्धारण गर्ने जनाएको छ। निर्धारित संख्यामा समानुपातिक क्लस्टर अनुसारको प्रतिनिधित्व हुने गरी निर्वाचित हुने सांसदको नाम सिफारिस गर्न राजनीतिक दललाई पत्राचार गरिने आयोगले जनाएको छ। दलहरूले बन्द सूचीभित्रबाट नाम सिफारिस गरेपछि सो नामावली समावेशी क्लस्टर बमोजिम मिले नमिलेको रुजु गरी समानुपातिक तर्फका निर्वाचित सांसदको नाम यकिन गरी प्रमाणपत्र उपलब्ध गराउने कार्य हुनेछ। 2082 चैत 5 गतेभित्र यी सबै काम सम्पन्न गरिसक्ने लक्ष्यसहित आयोगले काम गरिरहेको जनाइएको छ।
काठमाडौँ उपत्यकाको वायु प्रदूषण बढ्न थालेको छ। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले लामो समयसम्म वर्षा नहुनु, हावा नचल्नु लगायत कारणले मौसम धुमिलिएको बताउँदै यसले प्रदूषण बढाउन मद्दत गरेको उल्लेख गर्नुभयो। एयर क्वालिटी इन्डेक्स AQI अनुसार आज मध्याह्नसम्म काठमाडौँ उपत्यकाको वायु गुणस्तर सूचकाङ्क 186 पुगेको छ। यससँगै काठमाडौँ विश्वको चौथो प्रदूषित सहरका रूपमा सूचीकृत भएको वातावरणविद भूषण तुलाधरले जानकारी दिनुभयो। प्रदूषण नियन्त्रणका लागि समयमा पूर्व तयारी आवश्यक पर्ने बताउँदै उहाँले घरबाट निस्कने फोहोरको उचित व्यवस्थापन, डढेलो नियन्त्रण, सवारी साधनको धुवाँ परीक्षण, मापदण्डको कडाइका साथ कार्यान्वयन गर्न सके प्रदूषण नियन्त्रणमा मद्दत पुग्ने बताउनुभयो। AQI को मापदण्ड अनुसार 0 देखि 50 सम्म राम्रो मानिन्छ भने 51 देखि 100 सम्म सचेत रहनुपर्ने श्रेणीमा पर्दछ। त्यस्तै 101 देखि 150 सम्म अस्वस्थ मानिन्छ, जसले विशेष गरी श्वास प्रश्वास तथा मुटु रोगीलाई असर गर्ने भएकाले सचेतना अपनाउन विभागका महानिर्देशक सुवेदीले आग्रह गर्नुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। हामी जारी मतगणनाका विवरणहरूका बारेमा अपडेट गराइरहेका छौँ। हालसम्म 156 निर्वाचन क्षेत्रको अन्तिम परिणाम सार्वजनिक भइसकेको छ। 9 स्थानमा मतगणना जारी रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार हालसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 120 स्थानमा विजय हासिल गरेको छ भने 5 स्थानमा अग्रता कायम गरेको छ। यसैगरी नेपाली काङ्ग्रेसले 17 स्थानमा जित हात पारेको छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले 7 स्थानमा जित हासिल गरेको छ भने 3 स्थानमा अग्रता कायम राखेको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीले 7 स्थानमा, श्रम संस्कृति पार्टीले 3 स्थानमा जित हासिल गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 स्थानमा र स्वतन्त्रले 1 स्थानमा जित हासिल गरेको छ। यसैगरी समानुपातिक निर्वाचन प्रणालीतर्फ हालसम्म 52,11,317 मतगणना हुँदा 25,62,951 मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अग्रस्थानमा रहेको छ भने नेपाली काङ्ग्रेसले 8,64,194 मत प्राप्त गरेको छ। यसैगरी नेकपा एमाले 7,44,046 मत प्राप्त गरेको छ भने नेपाली कम्युनिस्ट पार्टीले अछामबाट संवाददाता हिक्मत नेपाली हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हिक्मतजी।
हजुर नमस्कार।
हजुर नमस्कार। अहिले अछाममा के छ मतगणनाको अवस्था?
मतगणनाको अवस्था अछाम क्षेत्र नम्बर 2 को अन्तिम अन्तिम चरणमा पुगेको छ। शुक्रबार बिहान 10:30 बजेदेखि नै सुरु भएको मतगणना केही ढिलो भएका कारण विशेषतः क्षेत्र नम्बर 1 को परिणाम हिजो नै सार्वजनिक भइसकेको छ। समानुपातिक तर्फको मतगणना परिणाम पनि आज सार्वजनिक भइसकेको छ र क्षेत्र नम्बर 2 को मतगणना अछाम क्षेत्र नम्बर 2 मा 5वटा पालिका पर्छन्, जस अन्तर्गत मंगलसेन नगरपालिका, कमल बजार नगरपालिका, पञ्चदेवल विनायक नगरपालिका, तरुमाहा गाउँपालिकाको मतगणना सम्पन्न भइसक्यो र ढकारी गाउँपालिकाको पनि 1 देखि 5 नम्बर वडासम्मको मतगणना सकिएको छ र त्यसै गरेर 6, 7, 8 को गणना भइरहेको छ अहिले। जसअनुसार अहिले नेकपा एमालेका उम्मेद्वार यज्ञबहादुर बोगटी अग्रस्थानमा छन्। लगभग जित उन्मुख रहेका छन्। उनले 9197 मत प्राप्त गरेका छन्। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार पुष्पबहादुर शाह भन्दा 608 मतले अगाडि रहेका छन् र बाँकी रहेको वडामा पनि एमालेको र काङ्ग्रेसको बराबरी नै हाराहारी भएकोले लगभग यति बेला निर्वाचन कार्यालय परिसरमा नेकपा एमाले लगायत नेकपा एमालेका समर्थक लगायत शुभेच्छुकहरूको बाक्लो भिड छ, किनकि उम्मेद्वारहरू पनि यहाँ उपस्थित रहेको छन् र जितको खुसियाली मनाउने एक चरण उनीहरू तयारी अवस्थामा देखिन्छन्। पुष्पबहादुर शाहले 8571 पाएका छन् नेपाली काङ्ग्रेसका र त्यसै गरेर बलबहादुर कौर जो ढकारी गाउँपालिकाबाट उम्मेद्वार छन् नेपाली कम्युनिस्ट पार्टीका, उनले 5523 मत प्राप्त गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार भूपदेव शाहले 4477 मत प्राप्त गरेका छन् र अन्य उम्मेद्वारले केही न्यून मत प्राप्त गरेका छन्। त्यसै गरेर अछाम क्षेत्र नम्बर 1 को समानुपातिकको मतगणना पनि सम्पन्न भएको छ, जस अन्तर्गत नेपाली काङ्ग्रेसको रुख चिन्हमा 9523 मत प्राप्त भएको छ। त्यसै गरेर नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हमा 9351 मत प्राप्त भएको छ। नेकपा एमालेको सूर्य चिन्हमा 6617 मत प्राप्त भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा 4780 मत प्राप्त भएको छ। अच्युतजी।
हुन्छ, हस् हिक्मतजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा अछाम संवाददाता हिक्मत नेपाली। यतिखेर हामीसँग बर्दियाबाट हामीले बर्दियामा हाम्रा संवाददाता सञ्जय आचार्यलाई सम्पर्क गरिरहेका छौँ। बर्दियामा केही बेर अघि मात्रै मतगणना सम्पन्न भएको छ। यस विषयमा थप जानकारी दिने यतिखेर हामीसँग संवाददाता सञ्जय आचार्य हुनुहुन्छ। सञ्जयजी।
हजुर अच्युतजी।
बर्दियामा मतगणना सम्पन्न भएको होइन?
हामीलाई जानकारी प्राप्त भए अनुसार केही समय अघि मात्रै बर्दिया जिल्लाको क्षेत्र नम्बर 2 को पनि मतगणना सम्पन्न भएछ। यसअघि दिउँसो नै क्षेत्र नम्बर 1 को मतगणना सम्पन्न भएको थियो।
अब समानुपातिक तर्फको मतगणना कसरी अगाडि बढिरहेको छ?
केही समय अघि हामीहरूले सम्पर्क गरेर कुरा बुझ्दा प्रत्यक्षतर्फको मतगणना सकिलगतै केही समय रेस्ट गरेर समानुपातिक पनि तत्काल सञ्चालन गर्ने कुरा आएको थियो अच्युतजी हामीहरूलाई। क्षेत्र नम्बर 1 को सचती हामीहरूले हेर्दाखेरि रास्वपाका उम्मेदवार श्रीधर पोखरेल 29,600।